बैतडी जिल्लामा विगत 2-3 देखि परिरहेको अविरल वर्षाको कारणले गर्दा बाढी पहिरोको जोखिम एकदमै उच्च भएको छ। ठाउँ ठाउँमा पहिरो गएको छ, ग्रामीण सडकहरू रोकिएका छन्, मुख्य राजमार्गहरू पनि रोकिएको अवस्था छ। यो अवस्थामा अत्यावश्यक नभइकन, आकस्मिक अवस्था नपरिकन घरबाट बाहिर ननिस्कन र आफू बसेको घर असुरक्षित छ भने सुरक्षित स्थानमा जान र सुरक्षित स्थानमा आश्रय लिन हामीले सम्पूर्ण नागरिकहरूलाई आग्रह गरेका छौँ र त्यही अनुसारको सूचना पनि गरेका छौँ। कहीँ कतै अप्ठ्यारो परिहालेको अवस्थामा, विपदका घटनाहरू भएको अवस्थामा तत्काल सुरक्षा निकायलाई, स्थानीय तहलाई, नजिकका सरकारी निकायहरूलाई खबर गर्न हामीले आग्रह गरेको छौँ। यस्तो अवस्थामा तत्काल रेस्पोन्स गर्नको लागि, तत्काल खोज उद्धार गर्नको लागि हामी तयारी अवस्थामा छौँ। अहिले नै पनि जति ठाउँमा घरहरू भत्किएका छन् ती ठाउँमा हामीले गएर स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा राख्ने काम गरेको छौँ भनेदेखि पुरिएका माल सामानहरू झिक्नको लागि सहयोग गर्ने काम पनि गरिराखेको छौँ। त्यसै गरी बाटोघाटो जहाँ जहाँ अवरुद्ध भएको छ, अब थप पहिरो जाने क्रम छैन भनेदेखि त्यो खोल्ने काममा हामीले सहजीकरण गरिराखेको छौँ। यो बाटोघाटो खोल्ने काममा स्थानीय तहहरू र सम्बन्धित विषयगत निकायहरूले जिम्मेवारी लिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब यात्राको सन्दर्भमा कुरा गर्दा यात्राको हकमा पनि अत्यावश्यक नभइकन अहिले यात्रा नगर्नको लागि हामीले आग्रह गरेका छौँ। यात्रा गर्नै पर्दा दिनको समयमा यात्रा गर्नको लागि हामीले आग्रह गरेका छौँ। रातको समयमा थप जोखिम हुने भएको हुनाले राति यात्रा नगर्न हामीले आग्रह गरेका छौँ, किनभने रातमा भिजिबिलिटी कम हुन्छ, पहिरो खस्दै गरेको छ भने पनि नदेखिने अवस्था हुन्छ, पहिरोमै गाडी कुरिने अवस्था हुन सक्छ। नागरिकको ज्यान भनेको त्यसको मूल्यको कुरा गर्ने कुरै होइन। नागरिकको ज्यान जुनसुकै हालतमा जोगिनुपर्छ। त्यसैले ज्यानसँग सम्बन्धित विषयमा खेलाँची नगर्न, खेलवाड नगर्न, होसियारी नगुमाउन हामीले सबैलाई आग्रह गरेका छौँ।